Welcome back my new video. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ हजुरहरूले हजुरको घरमा भएको वाइफाईलाई क्युआरबाट स्क्यान गर्न कसरी बचाउने त, जुन वाइफाई चाहिँ हजुरहरूको क्युआरबाट स्क्यान नहुन कसरी नदिने त, हजुरहरूले क्युआरबाट अरूको मोबाइलमा वाइफाई कनेक्ट गर्न कसरी नदिने त भनेर आजको भिडियोमा सिकाउँछु। यदि हजुरहरू पनि जान्न चाहनुहुन्छ हजुरको वाइफाई, हजुरको घरमा भएको वाइफाईलाई क्युआर कोडबाट, जुन कुन क्युआर एउटा बार क्युआरबाट हजुरहरूले अरूको मोबाइलमा कनेक्ट गर्दै हुनुहुन्छ भने त्यसको हामीले हाइड कसरी गर्न सकिन्छ, त्यसलाई हामीले कसरी क्युआरबाट वाइफाई कनेक्ट गर्न नसकिने हाम्रो घरमा भएको वाइफाईलाई हामीले कसरी गर्न नदिने त भनेर आज भिडियोमा देखाउँछु। यदि हजुरहरू पनि भिडियो हेरेर हजुरको वाइफाईलाई क्युआरबाट अरू मोबाइलमा कनेक्ट हुन नदिनका लागि हजुरको घरमा भएको वाइफाईलाई म हजुरलाई सिकाउँदैछु कसरी गर्ने त भनेर। मेरो साइडमा चाहिँ मेरो स्क्रिन हेर्न सक्नुहुन्छ यतापट्टि है। मेरो मोबाइलको स्क्रिनतर्फ हेरिसक्नुभयो हजुरले, साइडमा मैले स्क्रिन सेयर गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो वाइफाई चाहिँ कनेक्ट भएको छ, एउटा वाइफाई। यहाँ चाहिँ मैले ट्याप टु सेयरमा टच गरेँ भने यहाँ हजुरले देख्न सक्नुहुन्छ मेरो क्युआर, वाइफाईको क्युआर चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई मैले सिम्पली चाहिँ हजुर के गर्नुहुन्छ भने यसलाई स्क्रिनसट लिएर चाहिँ म देखाउनेछु हजुरहरूलाई। मैले यति स्क्रिनसट लिइसकेँ। अब लिइसकेपछि हजुरले देख्न सक्नुहुन्छ मेरो स्क्रिनको साइडमा मैले ब्याक गरेँ, यसलाई क्युआर स्क्यानतर्फ मैले यसलाई चाहिँ स्क्यान गर्छु। यो जुन मैले अघि स्क्यान गरेको थिएँ, मैले स्क्रिनसट लिएको थिएँ, त्यो क्युआरलाई चाहिँ मैले यहाँनिर चाहिँ स्क्रिनसट लिन्छु। अब हेर्नुहुन्छ मैले स्क्रिनसट लिएर मैले क्युआर इम्पोर्ट गरिसकेपछि यहाँ हजुरले देख्नुहुन्छ जुन स्टार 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 भनेर यहाँ वाइफाई देखाएको, वाइफाईको पासवर्ड देखाएको छ है। अब त्यो पासवर्ड चाहिँ हजुरले टच गर्नुभयो भने देखाउँछ। अब यो अवस्थामा हजुरहरूको वाइफाई के हुनुभयो, अरूले अरूको मोबाइलबाट सिम्पली अरूले पनि हजुरको घरमा भएको वाइफाई कनेक्ट गर्न सक्ने भयो। आजको भिडियोमा रहेर यो हुन कसरी नदिने त, यस्तै स्क्यान गर्नु हामीले कसरी नदिने त म हजुरलाई सिकाउँछु। आउनुहोस् मेरो भिडियोतर्फ जाउँ, यो जुनबाट म हजुरहरूलाई कुनै पनि वाइफाई हजुरमा कनेक्ट हुनुहुन्छ भने त्यो वाइफाईबाट सिम्पली हजुरले गर्न सक्नुहुन्छ है त। अब चाहिँ म चाहिँ मेरो ल्यापटपको स्क्रिनतर्फ आइसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ जुन हजुरको राउटरको पछाडिको आइपी एड्रेस र हजुरको मोबाइलबाट नै हजुरले हजुरको वाइफाईको आइपी एड्रेस पत्ता लगाउन सक्नुहुनेछ। अनि गरिसकेपछि हजुरको एकाउन्ट नम्बर चाहिँ पासवर्ड हाल्ने भनेको छ हवाईको। यदि हजुरको हवाईको केसमा हजुर एकाउन्ट नम्बर पासवर्ड थाहा छैन भने एकाउन्टको एडमिन टेलिकम र पासवर्ड चाहिँ टेलिकम एडमिन हाल्नुभयो भने लगइन गर्नुभयो भने लगइन गर्नु। अहिले चाहिँ मैले चाहिँ मेरो राउटरको पछाडि दिएको पासवर्ड र एकाउन्ट नम्बर चाहिँ हालेर चाहिँ मैले लगइन गरिराखेको छु। लगइन गरिसकेपछि यहाँ हजुरले विभिन्न क्याटेगोरीको अप्सन देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सिम्पली म चाहिँ यहाँ डब्लुल्यानमा चाहिँ म क्लिक गर्छु। अब यहाँ चाहिँ यदि हजुरले ख्याल गर्नुपर्ने कुरो, यदि हजुरको क्युआर चाहिँ हाइडबाट बचाउनलाई पहिलो कुरो चाहिँ हजुरको वाइफाई हाइड छ भने अनहाइड गर्नुपर्ने हुन्छ। त्यसका लागि हजुरले ब्रोडकास्ट एसएसआइडी भन्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरले 1 2 3 4 मा देख्न सक्नुहुनेछ है। अब यहाँ चाहिँ हजुरले चाहिँ यदि मैले यहाँ हजुर देख्नुभएको छैन भने माउस ओभर पनि गरिरहेको छु, यसलाई चाहिँ हजुरले क्लिक गर्नुहोस्। यहाँ चाहिँ म टिक चाहिँ सिम्पली गरिसकेपछि यहाँनिर म चाहिँ एप्लाई गरिदिन्छु। गरिसकेपछि यो भनेको हजुरको यदि वाइफाई हाइड थियो भने यहाँ चाहिँ अनहाइड भयो। अब सिम्पली हजुरको वाइफाईको पासवर्डको नाम चेन्ज गर्न चाहनुहुन्छ भने हजुरको यो सुरुको अप्सन देख्न सक्नुहुनेछ, त्यहाँबाट नै हजुरले हजुरको वाइफाईको नाम चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरले देख्नुहुन्छ सेकेन्डमा हजुर इनेबल एसएसआइडीमा टिक छ, हजुरको एसएसएस डिभाइसमा हजुरको 32 छ, अनि ब्रोडकास्ट एसएसआइडी भनेको टिक छ है, अनि इनेबल भिडब्लुएमएमआई पनि छ, यसमा नि हाम्रो टिक छ। अब चाहिँ हजुरको चाहिँ यहाँ अथेन्टिकेसन मोड छ, यहाँ चाहिँ हजुरले ख्याल गर्नुपर्ने कुरा, अब चाहिँ हजुरको क्युआर चाहिँ कसरी ब्लक हजुरले हाइड गर्नुहुन्छ भनेर चाहिँ यहाँ हजुरले गर्नुपर्नेछ। यहाँ चाहिँ एरोमा क्लिक गर्नु, गरिसकेपछि हजुरले सिआरमा चाहिँ क्लिक गर्नु होला है। यहाँनिर चाहिँ हजुरले सिआरमा क्लिक गरिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ इन्क्रिप्सन मोड छ, यहाँ चाहिँ हजुरको डब्लुइपिए अटोमेटिकली आउँछ। अब यहाँ चाहिँ इन्क्रिप्सन की लेन्थ छ हजुरको 1.28 बिटमा छ, यहाँ चाहिँ हजुरले त्यसमै चुज गर्नुपर्ने हुन्छ। र हजुरको करेन्ट की चाहिँ हजुरको छ 1 छ, इन्क्रिप्सन की 1 छ, इन्क्रिप्सन की 2 छ, इन्क्रिप्सन की 3 छ, इन्क्रिप्सन की 4 छ। यो चाहिँ हजुरले यदि पासवर्ड यहाँको चेन्ज गर्न चाहनुहुन्छ भने हजुरको 13 क्यारेक्टर र 26 क्यारेक्टरको चाहिँ हजुरको चाहिँ हुनुपर्छ। यदि हजुरले चेन्ज, म चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ चेन्ज गर्छु, यदि हजुरले पनि गर्न चाहनुहुन्छ भने यो चाहिँ हुनुपर्छ है। चेन्ज गरिसकेपछि हजुरले चाहिँ यहाँ सिम्पली चाहिँ म चाहिँ यो हजुरले ख्याल गर्नुपर्ने कुरा चाहिँ चेन्ज गरिसकेपछि हाइड अप्सनमा क्लिक गर्नुहोस्। अनि यो टिक लगाइसकेपछि हजुरले एप्लाई गरिदिनु भयो भने हजुरको वाइफाई यहाँ तल देख्न सक्नुहुनेछ। मेरो चाहिँ यहाँ अब चाहिँ देख्न सक्नुहुनेछ है, यहाँ यो मैले एप्लाई गर्दैछु। एप्लाई गरिसकेपछि यो हुँदैछ। यहाँ चाहिँ अहिले वाइफाई चाहिँ कनेक्ट भएको छैन, देख्न सक्नुहुनेछ है। अब भइसकेपछि यसरी चाहिँ हजुरको क्युआर चाहिँ हाइड गर्न सक्नुहुन्छ।
हो, यस्तो तरिकाले हजुरको वाइफाई अरूको डिभाइसमा कनेक्ट गर्न सक्नु हुँदैन। यदि कोहीले हजुरले चलाउन दिनुभएको छ भने, कोही साथीहरूलाई हजुरले कनेक्ट गरिदिनु भएको छ भने त्यो साथीहरूको मोबाइलबाट अरू मोबाइलमा कनेक्ट गर्न सक्दैन। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लाग्यो भने एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching my video. See you in next video. Bye.